ऊ म्यानमार होला, म नेपाली होला, तर एकअर्कालाई माया गर्छौँ भनेपछि that's it के, that's
それで
Dipste.
それで
Hello and नमस्ते सबैजनालाई, मिङ्गलाबा ब्या। अनि आज चाहिँ म चाहिँ के कुरा गर्न आएको भने चाहिँ सबैजनासँग एउटा सानो इन्सिडेन्ट भयो हिजो चाहिँ। हामीले एउटा सानो मोको ब्लग भनेर टिकटक खोलेको थियो एकाउन्ट चाहिँ। त्यो टिकटकमा चाहिँ पहिला एउटा भिडियो थियो, त्यो भिडियो चाहिँ खासै केही भएको थिएन। अनि एउटा भिडियो अर्को चाहिँ मैले मेरो साथी र मेरो गर्लफ्रेन्ड डान्स गरेको भिडियो चाहिँ हालेको थिएँ। त्यो भिडियो चाहिँ एक्कासी बुम भइदियो क्या, एकदम बुम भएर त्यो भाइरल भइदियो। अनि त्यसपछि दुई तिनवटा भिडियो लगत्तै मैले हालेपछि सबै नै एकदमै भाइरल भयो क्या त्यो भिडियो। अनि त्यसपछि त्यहाँ त्यो टिकटक चाहिँ स्पेसल्ली नेपालीहरूले भन्दा म्यानमारहरूले एकदमै हेरिदिनु भयो क्या, म्यानमारबाट एकदमै हेरिदिनु भयो। अनि कोही अब हेटर्स थियो होला मेरो गर्लफ्रेन्डको होइन, अनि हेटर्सले चाहिँ एउटा फेक पेज खोलेर आफ्नो रियल आइडीबाट पनि त्यस्तो भन्न सकेको छैन क्या। त्यस्तो भन्ने आँट छ भनेपछि त रियलबाट आउनु नि होइन, फेक आइडी खोलेर अनि त्यसमा चाहिँ एकदमै नराम्रो कमेन्ट, एकदमै नराम्रो पोस्ट गरेर जे पायो त्यो लेखेर है त्यो पोस्ट गरेको थियो। त्यो देखेर मलाई चाहिँ त्यति साह्रो केही फिल भएको थिएन, किनभने चाहिँ एउटा मान्छे भाइरल भएपछि एकदमै त्यो हेट गर्ने मान्छे पनि हुन्छ अनि आफूलाई राम्रो भन्ने मान्छे पनि हुन्छ क्या। अनि त्यही मैले सम्झाएको थिएँ मेरो गर्लफ्रेन्डलाई चाहिँ। अनि ऊ चाहिँ अलिकता अलि डरा जस्तो, उसको शरीर काम छ होइन, केही भएपछि अलिकता ऊ स्ट्रेस फिल गर्छ क्या। अनि उसको फ्यामिलीलाई के के भन्ला, फ्यामिलीले, मम्मीले के भन्ला, बुवाले के भन्नु होला भन्ने सोचेर त्यस्तो अलिकता डराइरहेको थियो। अनि मैले उसलाई सम्झाएँ, बुझाएँ। अनि त्यसपछि अनि यो भिडियो चाहिँ मलाई रिप्लाई गर्न मन चाहिँ थिएन क्या, मलाई रिप्लाई गर्न मन थिएन, किनभने चाहिँ हेटर्सलाई रिप्लाई नगर्दा नै बेटर हुन्छ, नेग्लेक्टै गर्दा बेटर हुन्छ जस्तो लाग्थ्यो। तर त्यसपछि अर्को सोचले चाहिँ मैले के सोचेँ भनेपछि अहिले हामीले रिप्लाई गरेन भनेपछि भोलि उनीहरूले के सोच्छ भनेपछि त यिनीहरूको कन्टेन्टै त्यही रहेछ, त्यस्तै भल्ग्यारिटीले नै यिनीहरूले कन्टेन्ट त्यस्तो भल्ग्यारिटी त त्यसमा केही पनि छैन, डान्स मात्रै गरेको छ होइन, तर तिनीहरूको सोच त्यस्तो जान्छ भनेर मैले यो चिज चाहिँ रिप्लाई गर्न लगाएको हो। अनि यति न्यारो माइन्डेड रहेछ क्या त्यो मान्छे, को मान्छे होइन, एकजना नै हो होइन, त्यो एकदमै हेटर हो होइन। उसको अब उसको पहिल्यैदेखि चिनेको मान्छे हो कि के हो थाहा छैन मलाई त्यो कुरा चाहिँ है। अनि त्यसपछि नि हामीले टिकटकमा पनि यो पोस्ट गऱ्यौँ, हिजो नै यस्तो भइसकेपछि हिजो नै पोस्ट गऱ्यौँ होइन। अनि त्यसपछि कतिजनाले राम्रो कमेन्ट गर्नुभयो, कतिजनाले नराम्रो कमेन्ट पनि गर्नुभएको छ, कोही केटीले पनि एकदमै नराम्रो कमेन्ट गरेको पनि छ होइन। अब त्यो ठाउँमा आफूलाई राखेर हेर्दाखेरि चाहिँ त्यो सोच्नुपर्छ कि मान्छेले जहिले पनि अरूको बारेमा अरूले यस्तो गर्यो अरूले उस्तो गर्यो भन्दा पनि आफूलाई चाहिँ त्यो ठाउँमा राखेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि त्यही भएर चाहिँ यो कुराहरू गर्नै पर्छ यो जस्तो लाग्यो कि मलाई चाहिँ होइन। किनभने चाहिँ भोलि गएर हामीले केही पनि रिप्लाई गरेन भनेपछि भोलि उनीहरूले अझै भन्ने बाटो पाउँछ क्या, धेरै नै भन्ने बाटो पाउँछ। त्यही भएर अनि हामीले त्यो पोस्ट गरेको थियौँ। अनि त्यो पोस्ट गरेर कतिजनाले रिपोर्ट पनि गरिदिनु भयो। अनि त्यस्तो भएर अनि उसले चाहिँ डिलिट गर्यो, त्यो डिलिट गर्यो, अहिले चाहिँ छैन त्यो पोस्ट होइन। एकदम धन्यवाद सबैलाई, त्यो रिपोर्ट गरिदिनु भयो, के गर्नुभयो, हजुरहरूले कमेन्ट गर्नुभयो राम्रो राम्रो। अनि उसले चाहिँ डिलिट गर्यो, त्यो डिलिट गर्नु नि पऱ्यो नि, अरूको त त्यो अरूको इज्जतमाथिको खेलवाड हो क्या त्यो, त्यस्तो चाहिँ कसैले गर्नु हुँदैन जस्तो लाग्छ। अहिलेसम्म म यति ठुलो भइसकेँ, ऊ यति म्याच्योर भइसक्यो, म म्याच्योर भइसकेँ, म एउटा मेन हो, ऊ मेन भइसक्यो होइन। अहिले हामी गर्ल एन्ड बोय होइन क्या, हामी मेच्योर भइसक्यौँ। अहिलेसम्म हामीले अरूलाई कहिले पनि अह यसले यस्तो गरेको छ, यसले उस्तो गरेको छ, नेभर। उसको लाइफ हो क्या त्यो, उसको लाइफ हो, उसले आफ्नो लाइफ कसरी बिताउँछ त्यो उसको हातमा हो क्या। अनि हामी दुईजना भनेको चाहिँ 3 वर्ष अहिले होइन क्या हाम्रो रिलेसन, 3 वर्ष अगाडिदेखिको हाम्रो रिलेसन हो होइन। अनि त्यसपछि मेरो साथीहरू पनि, मेरो यहीँ गएकोदेखिको साथी, उसले चिनेको पनि उनीहरूलाई पनि 3 वर्ष नै हो क्या।
हामी जहिले जहाँ जाँदा पनि हामी साथी केटाहरू नै धेरै हुन्छ क्या, किनभने उसको साथी छैन, म्यानमार्जिनहरू छैन, म्यानमार्जिनहरू अब ऊ अलि म्यानमार्जिन केटीहरू अलि मिल्दैन, आउँदैन, हामीसँग आउन खोज्दैन। अनि त्यसपछि अनि ऊ अब आउनै पर्यो, म अब उसको बोयफ्रेन्ड भएपछि त मसँग आउनु पर्यो। अनि त्यसपछि केटाहरू हुन्छ। तर त्यस्तो कसैले नेगेटिभ थट कसैकोमा छैन है, केटाहरूको कसैकोमा सोच छैन। त्यो थट चाहिँ त्यो मान्छेको थट चाहिँ एकदमै घटिया रहेछ, एकदम घटिया थट भएर चाहिँ उसले त्यस्तो भन्यो। इफ अब त्यही ठाउँमा उसको दिदीबहिनीलाई राखेर पनि हेर्दा चाहिँ उसले त्यस्तो चाहिँ भन्नुहुन्थेन जस्तो लाग्छ होला उसलाई चाहिँ कि पछि गएर त्यस्तो गर्दाखेरि है। त्यही भएर चाहिँ कसैलाई के भन्नुभन्दा अगाडि आफूलाई पनि हेर्नुपर्छ क्या, के कस्तो छ, आफू म राम्रो छु कि छैन त्यो चाहिँ पहिला हेर न होइन, त्यसपछि अरूलाई जज गर्नु क्या। जज गर्नु पनि हुन्न क्या कसैको लाइफ। ऊ खुसी छ, उसलाई जे गरेर खुसी छ उसलाई खुसी हुन देऊ न, किन नेगेटिभिटी फैलाउने क्या। म त त्यही भन्छु, नेगेटिभिटी कसैले पनि फैलाउने होइन क्या। यो जिन्दगी एकचोटि पाउने हो, यो मान्छेको जिन्दगी एकचोटि पाउने हो हामीले। त्यो जिन्दगीमा नि हामी अरूले के भन्ला, यसले के भन्ला भनेर बस्न लाग्यो भने त हामी किन बाँच्नु त, त्योभन्दा त मरे भइहाल्यो नि होइन। अनि अरूलाई बाँच्न पनि दिउँ के, त्यो कुरा नेगेटिभिटीले, त्यो सानो कुराले एउटा उसलाई त लाग्यो होला मैले पोस्ट गरिदिएँ म हिरो भएँ भन्ने जस्तो फिल भयो होला नि त उसलाई त होइन। तर त्यही सानो इम्प्याक्टले पनि अरूलाई कति इम्प्याक्ट गर्न सक्छ भन्ने कुरा उसलाई त्यो छैन क्या, महसुस नै छैन क्या। उसको लाइफमा जब हुन्छ नि अनि त्यति बेला फिल गर्छ, ए मैले गर्नु नहुँदो रहेछ त्यो कुरा चाहिँ भन्ने फिल गर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि अब त्यस्तै हो हेर है। अब गाइजहरू अलिकता के गर्न खोजिरहेछ बल्ल बल्ल होइन, लाइफमा यति डाउन्सहरू आएको छ। मेरो ब्लग हेर्ने थाहा होला, हाम्रो फेसबुक हेर्नेलाई थाहा होला, मेरो टिकटक हेर्नेलाई थाहा होला, मैले सबै चिज मेरो लाइफमा जे भइरहेको छ मैले हजुरहरूलाई सेयर गरिरहेको छु। अनि मेरो एकदमै डाउनफल चलिरहेको बेला अब अलिकता के होप, अलि म स्ट्रगल गर्छु ल, मलाई गर्न मन लागेको चिज, मलाई पहिल्यैदेखि ब्लगहरू बनाउने मन थियो, म यो गर्छु, म यो टिकटकमा नि अलिकता जस फेम कमाउनको लागि हुन्छ जे होइन, राम्रो वेबाट गरेको छ है, नराम्रो वेबाट कहिले केही गरेको छैन, मैले गल्ती केही पनि गरेको छैन है। हजुर मेरो भिडियो हेर्नु सक्नुहुन्छ, मैले कहिले गलत बाटोबाट मैले फेम कमाउँछु भनेर त्यो सोचेकै छैन। एकदमै राम्रो वेबाट, राम्रो पाथबाट हिँडेको छौँ हामी। त्यस्तो नराम्रो पछि गएर पनि फेम कमाउनलाई चाहिँ त्यतिसम्म चाहिँ हामी जान्नौँ क्या, सकेसम्म कोही जान्न जस्तो लाग्छ क्या मलाई, त्यतिसम्म है गिर्दैन क्या। एकदमै नराम्रो कुराहरू भनिएको छ, त्यही भएर चाहिँ म बिन्ती गर्न चाहन्छु होइन, कसैलाई पनि त्यस्तो नभनिदिनु होला र खुसी हुन दिनु क्या सबैलाई। खुसी छौँ, अलिअलि खुसी भइरहेको छ, अलिअलि खुसी आउला जस्तो भइरहेको छ जिन्दगीमा, अब चाहिँ के राम्रो होला कि भन्ने सोचिरहेको बेला अब त्यस्तो भनिदिँदाखेरि एकदमै नराम्रो लाग्छ, आफू नै डिमोटिभेट हुन्छ क्या। अहिले एकदमै मोटिभेट छौँ क्या हामी, अब चाहिँ के गर्नुपर्छ, उसले पनि मलाई सपोर्ट गरिरहेको छ, मैले पनि उसलाई सपोर्ट गरिरहेको छु, अब चाहिँ लाइफमा के गर्नुपर्छ है, अब चाहिँ यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने सोच राखेको बेला त्यस्तो भनिदिँदाखेरि एकदमै डिप्रेस्ड फिल हुन्छ, माइन्ड पनि एकदमै के गरौँ, के गर्दा बेटर होला, के नगर्दा बेटर होला, यो छोडिदिउँ क्या हो भन्ने जस्तो पनि आउँछ क्या। म त अलिकति स्ट्रङ छु, तर ऊ चाहिँ अलिकति सेन्सिटिभ छ क्या, त्यही भएर चाहिँ त्यस्तो नगरिदिनु होला भन्छु म होइन। अब मेरो भाषाले हजुरहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न होइन, अब त्यही हो, अब भाषा फरक होला तर भन्ने इन्टेन्ट चाहिँ सेम हो है, मेरो इन्टेन्ट सेम हो, किनभने भाषाले केही फरक पार्दैन जस्तो लाग्छ मलाई चाहिँ। एभ्रिथिङ is feeling है, एभ्रिथिङ is feeling है। अनि ऊ म्यानमार होला, म नेपाली होला, तर एकअर्कालाई माया गर्छौँ भनेपछि that's it के, that's it. किन चाहियो दुनियाँभरि? म्यानमारले नै उसलाई माया गर्छ भन्ने के 100% छ ल? त्यो पोस्ट गरेको मान्छेले ल if in case त्यही बोयफ्रेन्ड हो भने त्यसले नै 100% माया गर्छ भन्ने के काहीँ लेखेको छ? छैन क्या। जसले जसलाई ह्युमन हो, जसले जसलाई पनि माया गर्न सक्छ क्या। That's why don't spread hate guys, spread love. म मेरो भिडियोमा त्यही नै भन्छु, म त्यही नै सिकाउँछु, म पोजिटिभिटी फैलाउन आएको हो क्या, म नेगेटिभिटी फैलाउन आएको होइन। म मेरो भ्युवर्सलाई म त्यही नै फैलाउन खोज्छु के, म त्यही नै दिन खोज्छु। म नेगेटिभिटी कसैले पनि भल्ग्यारिटी नेगेटिभिटी गर्नु हुँदैन। ल ओके, म यति नै सकिदिन्छु होइन, भन्न लागेपछि धेरै कुरा छन्, यति कुरा छन् कि यति कुरा छन्। ओके then यो भिडियो यहीँ नै एन्ड गरिदिउँ। अनि म सबैलाई धन्यवाद दिन चाहन्छु, कतिले हामीलाई सपोर्ट गर्नुभयो होइन, जसले हामीलाई हेट गर्नुभयो उनीहरूलाई पनि म धन्यवाद नै भन्न चाहन्छु। Okay, sayonara.
A few moments later.
Guys, आज पुरै फुल्ली हाम्रो कैलाली स्टाइलमा आलु, अन्डा अनि यो नुन खुर्सानी मात्रै हो। यो मोटु ल ताबेते दो ताबेर भर्खर
わからない。でもこれを、そうそう、そう
सोह्रै जाने सोह्रो सोह्रै हो, सोह्रै सोह्रै ताबेर
見てこれ。
私教えるね。食べ方もわからないの。これして。
少しちょっといっぱいね、少し。
あ、少し少しね。
それして、
じゃあ、このティッシュティッシュ。
いらないティッシュティッシュ。食べてみて。
それで、
うん。それにディップして。
それで、
うん。食べて。कस्तो छ?
राम्रो छ।
मिठो छ?
मिठो छ।
देस्यो?
उम्।
ल ल।
तुम्हारे जैसी पावर मैंने आज तक किसी के पास नहीं देखी। मतलब इसके छिन जाने का खतरा हमेशा रहेगा। बचने का सिर्फ एक ही तरीका है कि तुम्हें बच कर रहना होगा। ये दुनिया यूनिवर्स के दूसरे।